सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहको विशेष उपस्थितिमा प्रदेश सुरक्षा समितिको बैठकले आगामी 2079 साल फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी एकीकृत सुरक्षा रणनीति तयार पार्ने र आम नागरिकमा सुरक्षाको प्रत्याभूति हुने गरी आवश्यक व्यवस्था मिलाउने निर्णय गरेको छ। त्यस्तै दिपावली र छठ पर्वका अवसरमा भारत जाने र आउने नागरिकहरूको सुरक्षालाई सहज बनाउन सीमा क्षेत्रका मुख्य नाकाहरूमा एकीकृत सुरक्षा जाँचको व्यवस्था मिलाइने भएको छ। यस अवधिमा हुन सक्ने लुटपाट, चोरी र अन्य आपराधिक गतिविधिलाई नियन्त्रण गर्न प्रहरी, सशस्त्र प्रहरी र अन्य निकायले संयुक्त रूपमा निगरानी गर्ने तयारी गरिएको छ।
सुरक्षा स्थिति कस्तो छ भन्ने सन्दर्भमा लामो छलफल पनि गऱ्यौँ र एकातिर त्यो थियो भने अर्कोतिर अब यो तपाईँको फागुन 21 गते सरकारले निर्वाचनको घोषणा गरेको छ। हामी सरकारकै अङ्ग भएका कारणले हामीले निर्वाचन हुने वातावरण अथवा निर्वाचनमा सुरक्षा प्रत्याभूति कसरी दिलाउने भन्ने सन्दर्भमा पनि हामीले छलफलहरू गऱ्यौँ।
लागु औषधको बिक्री वितरण तथा ओसार पसार नियन्त्रण गर्न सरोकारवाला निकायहरूबीच संयुक्त रणनीति तयार गरी त्यसको प्रभावकारी कार्यान्वयन गर्न सुरक्षा निकायलाई निर्देशन दिइएको मुख्यमन्त्री कमलबहादुर शाहले बताउनुभयो। त्यस्तै पर्वका समयमा बजारमा हुन सक्ने मूल्यवृद्धि, अखाद्य वस्तुको मिसावट, म्याद नाघेका खाद्य वस्तुहरूको बिक्री लगायतका गतिविधि रोक्न सम्बन्धित निकायलाई अनुगमन र मूल्याङ्कन प्रभावकारी बनाउन निर्देशन दिइएको छ। बैठकले सार्वजनिक सेवा प्रवाहलाई सरल, सहज र जनाकांक्षा अनुरूप बनाउनका साथै सुशासन कायम गर्न सबै सार्वजनिक निकायलाई सेवाको सरलीकरण, सबलीकरण र संस्थागत शुद्धिकरण समेत गर्न निर्देशन दिइएको छ।
लागु औषधसँग जोडिएका धेरै कुराहरू छन्, त्यसका साथसाथै अरू आपराधिक घटनाहरू पनि भएको देखिन्छ। त्यसकारणले यी सबै कुराहरूमा हाम्रो समीक्षा छलफलहरू भयो र यो सबै कुराहरूमा कैदी बन्दीहरू पनि कुन कुन ठाउँमा कसरी हुनुहुन्छ त्यसको सूचना सङ्कलन गरेर उहाँलाई हिरासतमा ल्याउने कुराहरूका सन्दर्भमा पनि कुराहरू भएको छ।
आन्तरिक मामिला तथा कानुन मन्त्री हिरा सार्कीको अध्यक्षतामा बसेको बैठकमा प्रदेशका प्रमुख जिल्ला अधिकारीहरू, सुरक्षा निकायका उच्च अधिकारीहरू र अनुसन्धान निकायका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कैलाली जिल्लामा पछिल्लो समय देखिएको आपराधिक घटनाबारे समेत मुख्यमन्त्री शाहले चासो लिँदै गम्भीरताका साथ लाग्न सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।